नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, यसै भनिन्छ। तर पछिल्लो समय हाम्रा गाउँघरका सबै ढुङ्गाहरू लगभग युवाहरू जस्तै विदेश पुगेका छन्। गाउँघरमा क्रसर उद्योग आएपछि खोल्सा खोल्सीको ढुङ्गा पनि ट्रिपर चढेर भारत गए, बङ्गलादेशसम्म पुगे। अहिले प्राकृतिक स्रोत दोहनका नाममा भएभरका ढुङ्गा बेच्यौँ हामीले। अहिले बालुवा नै 26 रुपियाँ किलो महँगो भइसकेको अवस्था छ। अर्थात् हामीले ढुङ्गा बेचेर सिद्ध्याउनै लाग्यौँ। माटो पनि पहिरो र बाढीले बगाइरहेको छ। डाँडाहरू भाँसिएका छन्। प्रकृतिको रूप हामीले नै बिगारेका हौँ। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 1 को एउटा बस्तीमा एउटा ढुङ्गा थियो। बस्ती तल थियो, ढुङ्गा माथि डाँडामा। हाम्रो भूसतह स्खलन हुँदैछ। डाँडामा स्थिर रहेको ढुङ्गा यसपालि वर्षायाममा बग्न खोज्यो। अझ यसो भनौँ, लगातारको बाढी पहिरोले ढुङ्गा बस्तीतिर झर्न खोज्यो। गाउँलेको भागाभाग भयो। 21 घर परिवारको भागाभाग देखियो। दसैँ मान्न पाएनन्। घर फर्कौँ, कुनै बेला घरमाथिको ढुङ्गा बज्रिएर प्राणान्त हुने हो भन्ने भयले आफन्त कहाँ बसे। नेपाली सेनाको पहलमा ढुङ्गा विस्फोट भएको छ र 21 परिवार गाउँ फर्किएका छन्, तिहार मनाएका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 1 मा रहेको एउटा ढुङ्गाले 21 घर परिवारलाई दुःख दियो। कारण हो तल बस्ती माथि ढुङ्गा। र यसपालि लगातार परेको वर्षाले कमजोर बनेको भूसतहमा माथि रहेको ढुङ्गा तलतिर बग्न खोज्यो र समस्या पर्यो 21 घर परिवारलाई।
जहाँ पहराबाट बडेमानको ढुङ्गा गाउँ बस्तीतिर खस्ने जोखिम आइलाग्यो। गत भदौको अन्तिम सातातिर अविरल झरी पर्यो। निरन्तरको वर्षाले देशका पहाडी क्षेत्रमा दर्जनौं स्थानमा भीषण पहिरो गएको समाचार तारन्तार आइरहेको थियो। गणेश स्थान बसेरी गाउँ नजिकको पहरोमा अवस्थित विशाल ढुङ्गाले पनि ठाउँ छोड्न लागेको अनुभूति भयो। वर्षाले जमिन गलेको थियो र भीमकाय ढुङ्गो केही तल खसेको थियो। स्थानीयले नजिकै गएर अवलोकन गरे। विशाल पर्वतको एक भाग रहेको ढुङ्गा बिस्तारै तल तल झर्दै आएको देखियो। पुरानो स्थानबाट केही मिटर तल झरिसकेको ढुङ्गाले प्रलयकारी खतरा बनेर स्थानीयलाई भयभीत बनायो। ढुङ्गा खसेर तलतिर हुइकिँदा गणेश स्थान बसेरी बस्तीलाई सोत्तर बनाउने निश्चित थियो। बस्तीको सिरैमा आइलागेको प्रलयको जोखिमले त्राहिमाम मचायो। 21 घर परिवार गणेश स्थान बसेरीबाट विस्थापित भए।
त जङ्गल गएर बस्यो, कहिले घरमै आयो एक घन्टा बस्यो। कुनै दिन हामीले खाना पनि भन्ने बेलामा पकाएर खानु पाएन। हामी जङ्गल जाएर घाँस दाउरा काट्नु गयो, अनि कहिले उतै वनमै बस्यो, कहिले 7 बजीसम्म बस्यो, कहिले 8-9 बजीसम्म बस्यो, कहिले बेलुकाको 7 बजीसम्म पनि बस्यो, कहिले बिहानको 8 बजेपछि भाग्नु नि पर्यो हामी।
बस्तीमा बसिसक्नु भएन। मनमा भय र पिरलो, जति बेला पनि आँखा पहिरोको ढुङ्गामाथि। रातभरि निदाउन नसकिने, ढुङ्गा खसिहाल्यो भने बाल बच्चा च्यापेर भाग्न पनि नभ्याइने, सिङ्गो बस्ती पुरिएर एकै चिहान हुने कहाली लाग्दो डर त्रास। बासिन्दा आफ्नो थात थलो छाडेर नल नाता र छर छिमेकी गाउँतिर सर्न थाले। छिमेकी जिल्ला काभ्रेतिर पनि बसाइँ सरे। केही परिवार सुरक्षित स्थानमा त्रिपाल टाँगेर त कोही जङ्गलको ओडारमा बास बस्न थाले। दिउँसो डराई डराई खेतीपातीको काम गर्न थाले र रातको समयमा अन्यत्रै बस्न थाले।
खस्नु म पहिला त हामी बस्ती नै यहीँ थियो हाम्रो, र जब यो पानी पर्यो भदौ महिनामा ठुलो पानी पर्यो र यो ढुङ्गा चाहिँ लगभग 4-5 मिटर 8 मिटर जति तल भासियो। त्यस पश्चात चाहिँ हामी यो आफ्नो घरबाट चाहिँ पारिपट्टि गएर बसेका हौँ। पालहरू ट्रेनहरू टाँगेर बस्यौँ। अनि त्यस पश्चात चाहिँ अब जोखिम भयो, त्यसैले हामी उता गएर बस्यौँ।
प्रलयकारी जोखिमका कारण बस्ती नै उजाड हुने भएपछि स्थानीयले सरकारलाई गुहारे। समस्या समाधान गरिदिन गाउँपालिका, जिल्ला प्रशासन कार्यालय र प्रहरीमा निवेदन दिए। स्थानीय प्रशासनबाट जोखिम सिर्जना भएको बस्ती र पहराको ढुङ्गा अवलोकन गरियो। गणेश स्थान बसेरी पुरानो बस्ती र पहराको भीमकाय ढुङ्गो पनि धरतीको अकाट्य एक भाग। तर प्रकृतिमाथिको मानवीय हस्तक्षेपका कारण वन विनाश भएपछि पाखा पर्वतहरू पनि रुग्ण हुँदै गए। पर्वतमा भूस्खलन एक विस्मयकारी समस्या बन्यो। गणेशस्थान बसेरी बस्तीका लागि पनि पर्वतमाथिको ढुङ्गो बकासुर दैत्य जस्तै साबित भयो।
सिङ्गो बस्ती नै एउटा ढुङ्गाका कारण समस्यामा पर्यो। चाडपर्वका बेला ढुङ्गाले किचिएर मरिने पो हो कि भन्ने भयले घर गर्यो। थप चर्चा अघि विश्राम। बस्तीमाथिको ढुङ्गा बस्तीमा झर्ने भयले 21 परिवार विस्थापित भए। त्यति मात्र होइन, कोही नजिकैको ओडारमा बस्न थाले, कोही आफन्त कहाँ शरण लिन काभ्रेसम्म पुगे। एउटा ढुङ्गाले बस्ती नै लाखा पाखा हुनुपर्ने अवस्था आयो।
महान चाड बडा दशैं नजिकिएको बेला घर छाडेर ओडारमा ओत लाग्नुपर्ने हत्य, छिमेकी र इष्टमित्रको गोठमा शरण माग्नुपर्ने अवस्था, थातथलो र खेतीपाती छाडेर हिँड्नु पर्ने पिरलो। गणेश स्थान बसेरीको व्यथा बयान गरी साध्य थिएन। सर्वस्व हरणपछि निन्द्रा हराए जस्तै थिए बसेरीवासी। आफूले पन्छाउन र परास्त गर्न नसक्ने शत्रुले आक्रमण गर्न आँटेको जस्तो भयो गणेश स्थान बसेरीको दुर्दशा। चाडबाड आउन लागेको बेला मृत्युदण्डको दिन नजिकिए जस्तै चिन्तामा थिए स्थानीय।
भासेपछि यो ठाउँ छोडेर हामी तितर पितर भयौँ। भइसकेपछि दुराज पुलामीले अघि पनि भन्नुभयो, अब सम्बन्धित निकायमा पहल गरेर हामीलाई चाहिँ नि नेपाल आर्मी आउनुभयो, सन्तोष क्याप्टेन साहबकै निर्देशनमा आउनुभयो र अनि उहाँले निर्देशन गरेर जानुभयो। त्यसको तत्काल तत्काल छिटो छिटोभन्दा छिटो छिटो उहाँले पनि कुरा पनि राखेँ, ए हामी त यस्तो भएर छ सर, हामी त बिजल्ती भयो भन्दाखेरि उहाँले केसम्म भन्नुभयो भने तपाईँहरू आत्तिनु पर्दैन, हामी चाहिँ आत्यो भन्नुभयो कि किन त सर भनेर, हामी जब यहाँ आएर हेरिसकेपछि यो काम त हाम्रो हो, हामीले गर्नैपर्छ यो कामहरू, हामीले गरेन भने अब तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, तर हामी दसैँभित्र तपाईँहरू पुनः पुरानै बसोबास हामी फिर्ता गर्नु सक्छौँ भन्ने खालको राख्नु।
2072 सालको महाभूकम्पकै बेला विशाल शिलाले आफ्नो ठाउँ छोडेको थियो। गाउँलेहरू 2072को भूकम्पपछि नै सशाङ्कित थिए। तर गत भदौमा निकै तल सर्दै सर्दै झर्न आँटेको ढुङ्गाले होस हवास उडायो। 21 परिवारको बिचल्ली, कोकोहोला र आरण्य रोदन। जन्मभूमि र जीविका सबै त्यागेर जानुपर्ने अवस्था। पीडाको सवाई कहँदै आँसु बगाउँथे गणेश स्थान बसेरीवासी।
करिब करिब 7 जना होला क्याप्टेन सन्तोष पाण्डेको नेतृत्वमा आउनुभएको सेनाको टोलीले अनुगमन निरीक्षण गरेर जानु भइसकेपछि प्रक्रिया सुरु भयो र उहाँको टोलीले गरेको रिपोर्टिङको एक हप्ता पश्चात यो चाहिँ बर्दबहादुर गण सिन्धुली लगायत नेपाली सेनाको टोली जुन सुनकोशी गाउँपालिकाको सिफारिसमा निवेदनमा जिल्ला प्रशासन कार्यालयको अनुरोधमा उहाँहरू चाहिँ आएको हो भन्ने मेरो बुझाइ हो।
गणेश स्थान बसेरीको पीडा र पिरलोको सूचना नेपाली सेनाको इकाइ बर्दबहादुर गणमा पुग्यो। बाह्य हस्तक्षेप होस् वा आन्तरिक रडाको, प्राकृतिक प्रकोप होस् वा अन्य कुनै विपद, नेपाली सेना सदैव नागरिकको सुरक्षा गर्न तमतयार रहने शक्ति नै हो। बर्दबहादुर गणले नागरिक सुरक्षाका लागि कवायद सुरु गर्यो। ढुङ्गा खसेर बस्ती सखाप हुन सक्ने जोखिम अध्ययन गर्न नेपाली सेनाको टुकडी घटनास्थलमा पुग्यो। सेनाको प्राविधिक टोलीले अजङ्गको ढुङ्गा खस्न लागेकै ठहर गर्यो। ढुङ्गा पर्वतको टुप्पोमा पल्टियो भने गणेशस्थान बसेरीमा प्रलयकारी अनिष्ट आउने निष्कर्ष निकालियो। सेनाको दक्ष प्राविधिक टोलीले झन गहन अध्ययन थाल्यो। बस्तीलाई जोगाउने उपायहरूको खोजी गरियो। ढुङ्गा अड्याउने भन्दा फुटाएर पन्छाउनु पर्ने निष्कर्षमा पुग्यो सेना।
फिल्डमा हामी नेपाली सेनाको दक्ष टोलीसहित बर्दबहादुर गण जुन खटे तापनि यसको ब्याकग्राउन्डमा धेरैजनाहरू चाहिँ सहभागी हुनुहुन्छ। यसमा जिल्ला प्रशासन कार्यालय पनि त्यत्तिकै लागेको छ, गाउँपालिका, वडा, त्यस्तै गरेर बाहिनी नम्बर 9 बाहिनी, त्यसपछि मध्य पृतना, सबैको एउटा चाहिँ टिम वर्कले गर्दाखेरि यो काम चाहिँ एकदम छिटो सम्पादन हुन सक्यो। र फिल्डमा चाहिँ मेन हामीले हाम्रो म्यान पावर जुन खटियो, इक्विपमेन्टसहित हामीले कुनै पनि कम्प्रोमाइज गरेनौँ। इक्विपमेन्टहरू पनि लिएर आयौँ काठमाडौँबाट, दुईवटा तिनवटा इक्विपमेन्ट कहाँबाट हुन्छ कसरी हुन्छ, कोही खरिद गरेर ल्यायौँ, कोही चाहिँ मागेर लिएर आयौँ। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ एकदम छिटो कार्य सम्पादन गर्नुपर्छ दसैँको अगाडि भनेर हामीले यसलाई चाहिँ यो मिसन हामीले सफल बनायौँ।
सेनाको 9 नम्बर बाहिनीबाट ढुङ्गा पन्छाउने निर्णय भयो। बाहिनीपति गणेश कुमार श्रेष्ठले तत्काल उद्धारको काम थाल्न मातहतको गणलाई प्रोत्साहन गर्नुभयो। प्राविधिक अध्ययन र ठहर बमोजिम नेपाली सेनाको बर्दबहादुर गणले ढुङ्गा फुटालेर पन्छाउने निर्णय गर्यो र योजना कार्यान्वयनका लागि अघि बढ्नुभयो गणपति राजीव थापा।
बस्तीको ढुङ्गा हटाउने काम नभएपछि समस्या बन्यो। बस्तीका बासिन्दा भागाभाग हुँदा पनि कुनै विकल्प थिएन, त्यसैले बस्तीबाट स्थानीय विस्थापित भए। थप चर्चा अघि विश्राम। स्थानीय तहदेखि प्रदेश प्रशासन गुहारमा लागे स्थानीय। 21 परिवारलाई घर फर्काउने विषयमा भएको पहलमा अन्तत पुग्यो नेपाली सेनासम्म यो विषय र सेनाले 40 किलोग्राम विस्फोटक पदार्थ खर्च गर्यो बस्तीका लागि। सेनालाई एउटा ढुङ्गा फुटाउन लाग्यो 6 दिन, बस्तीमा फर्किए जनता।
नेपाली सेनाको बर्दबहादुर गण र कालीसिद्धि गण 1 नम्बर विपद व्यवस्थापन गण ढुङ्गा फुटाएर पन्छाउन सक्रिय भए। ढुङ्गा फुटाउन निकै कठिन थियो, झन ठूलो भूस्खलन हुने खतरा थियो। विस्फोट गराउँदा उछिटिने चोइटाले परपरसम्मको बस्तीमा क्षति हुने सम्भावना। ब्लास्ट गर्दै टुक्रा पन्छाउँदै गर्न पनि जोखिम र निकै धेरै श्रम शक्ति खर्च हुने। भिर पहरामा गएर ड्रिल गर्न र विस्फोटक राखेर तारतम्य मिलाउन पनि कठिन। तर नेपाली सेनाका साहसी वीर सैनिकहरूले दक्षतापूर्वक काम फत्तेह गरेर देखाए।
यो गणेश स्थान भन्ने वडामा यो गाउँबाट 21 धुरी भएको गाउँबाट करिब 300 मिटर माथि एउटा ढुङ्गा, जसको चाहिँ डाइमेन्सन 18 फिट हाइट, 15 फिट चौडाइ र चाहिँ 60 फिट गोलाइ भएको एउटा ठुलो ढुङ्गा 5 मिटर जति तल सरेर गाउँलाई नै एकदम जोखिम अवस्थामा राखेको हुनाले हामीले यसलाई चाहिँ सुरक्षित तवरले विस्फोटन गराएर गाउँलाई जोखिममुक्त गराएर जुन विस्थापित भएको 21 घरधुरी छ त्यसलाई चाहिँ पुनः स्थापित गराउने लक्ष्यअनुसार हामी यो दसैँको मुखमा यो स्थानमा खट्यौँ। यसमा चाहिँ हामीले विशेष गरेर एकदमै छिटो प्रक्रियाद्वारा सम्पूर्ण कागजी प्रक्रिया, कानुनी प्रावधानहरू सबै पुरा गरेर विस्फोटक पदार्थ काठमाडौँबाट ल्याइयो। त्यस्तै यो ढुङ्गा खोप्नको लागि पनि हामीले मेसिनहरू किनेर ल्यायौँ। जापानिज कम्पनीको चाहिँ महँगो खालको मेसिनहरू लिएर आएर खरिद गरेर लिएर आएर त्यसलाई चाहिँ ड्रिल गरेर खोप्यौँ हामीले यसलाई 21-22वटा र कतिपय विस्फोटनमा चाहिँ हामीले 29वटा होलसम्म पनि बनाएर त्यसमा विस्फोटक पदार्थ फिट गरेर अनि ब्लास्टिङ गरियो।
काठमाडौँबाट विस्फोटक सामग्री मगाइयो। 40 किलोग्राम विस्फोटक प्रयोग गरी 11 पटक कन्ट्रोल ब्लास्टिङ गरेर विशाल शिलालाई चकनाचुर पारियो। भिरमा खतरा बनेर पल्टिन खोजेको ढुङ्गाको 90% भाग फुटाएर टुक्रा टुक्रा पारियो। टुक्रा पन्छाइयो र अन्यत्र सारियो। सेनाको 6 दिनसम्मको अथक र अनवरत प्रयासले विराट शिला धुजा धुजा पारियो।
यसमा चाहिँ हामीले करिब 15 केजी एक लटमा र एक लटमा चाहिँ 25 केजी गरेर हामीले करिब 40 केजी विस्फोटक पदार्थ चाहिँ यसमा विस्फोटन गरायौँ। र यो ढुङ्गालाई चाहिँ अहिले हामीले 90% भाग जति विस्फोटन गराएर हामीले छेदविच्छेद बनायौँ र यसले चाहिँ सानसानो टुक्रा बनाएर हामीले न्यूनतम क्षति पुर्याउने यहाँको चाहिँ जमिन, खेतीबाली लगायत गाउँमा पनि त्यो ढुङ्गा नपुगोस् भनेर एकदमै कन्ट्रोल ब्लास्टिङ गरेर यसलाई छेदविच्छेद बनायौँ। र अहिले चाहिँ गाउँ हाम्रो 21 घरधुरीको चाहिँ स्थानीयहरू दसैँको ठ्याक्कै अष्टमीको अघिल्लो दिनबाट उहाँहरू चाहिँ पुनः गाउँमा एउटा सुरक्षित तौरले बस्ने वातावरण बनाउन हामी सफल भयौँ।
अति सावधानीसहित कुशलतापूर्वक बिना कुनै हानि नोक्सानी नेपाली सेनाको टोलीले टाकुरामाथिको धराप शिला पन्छायो। भीमकाय सङ्कट टरेपछि गणेशस्थान बसेरीका बासिन्दा आफ्नै घरमा फर्किए।
सिङ्गो बस्ती नै विस्थापित भएको थियो। दशैंको अष्टमीकै दिन नेपाली सेनाले विस्थापितहरूलाई घर फर्काउन सफल भयो। 300 मिटर माथि बस्तीको शिरमा रहेको पाषाण धराप सधैँका लागि हट्यो।
यहाँ त कहिले तपाईँ यो पारिपट्टि गएर ओडाल जस्तो पनि बस्यो हेर्नुहोस्। त्यति नभएर तपाईँ यो पारिपट्टि गएर पाल टाँग्यो। अब अर्को घरमा त तपाईँ बन्द उनीहरूकै दसैँमा टन्न पन्न मान्छे छ। उयो त्यो तपाईँको त्यो पछाडिपट्टि त्यो अहिलेसम्म काठको टहराहरू छ तपाईँको, त्यसमा पाल टाँगेर पनि बस्यो हेर्नुहोस्। त्यसरी बसिसकेपछि अनि उहाँहरूले आएर चाहिँ तपाईँको कति फुलपातीको दिनसम्म हो क्यारे त्यो ढुङ्गाको नियन्त्रण गरिदिएपछि अनि हामी सबैजना जोरजम्मा भएर तपाईँको अनि दसैँ ससैँ मान्ने हजुर। अहिलेसम्म पनि अब यो छ, अब चाहिँ तै ढुक्क हुन्छ कि भन्ने एउटा आशा छ। अब त आउँदैन कि भन्ने छ तपाईँको। अब त्यो के छ।
उजाड बनेको बस्ती पुनः हराभरा बन्यो। सेनाका लागि गाउँलेहरूको मनमा अगाध श्रद्धा र सम्मान हुनु स्वाभाविक थियो। सर्वसाधारणका मुखबाट सेनाका लागि प्रशंसा, धन्यवाद र आशीर्वचन निस्किए।
उहाँहरूले प्रोसेसिङको एक हप्तामा नै आएर यहाँको समुदायहरू सबै यहाँबाट हटिसकेको अवस्था थियो। दसैँ नमान्ने सबै चाहिँ घर टहरामा पाल टाँगेर चाहिँ आफ्नै तवरले बस्न बाध्य भइसकेको अवस्था थियो र त्यसलाई मध्यनजर गरेर तत्त निकायहरूले जुन प्रकारले साथ र सहयोग गर्नुभएको छ त्यो साथ र सहयोग सायद यहाँको समुदायहरूको निम्ति ऋणी भएको छ भन्ने मैले सम्झेको छु।
ढुङ्गाको जोखिम पन्छाउन सेनालाई सहयोग गर्न स्थानीय सरकार पनि सक्रिय थियो। जोखिमपूर्ण खतरा हटाएकोमा सुनकोशी गाउँपालिकाले नेपाली सेनालाई सम्मान गरेको छ। एक समारोह आयोजना गरी गाउँपालिकाद्वारा सेनालाई कदर गरियो। बस्तीमाथिको खतरा हटाएर विस्थापित नागरिकलाई पुनर्स्थापना गर्न पाएकोमा नेपाली सेना पनि हर्षित छ। गणेशथान बसेरी गाउँ पुनः सामान्य जीवन र दिनचर्यामा फर्केको छ।
एउटा ढुङ्गाको कथा देखायौँ। गाउँघरको सानो समस्या भनेर हामी ठुला राजनीतिक गफ, अर्बौं अर्ब तथ्याङ्कका योजनाका कुरा गरेर बसिरहेका हुन्छौँ। तर ती 21 परिवारको पीडा सुनिदिने कसले? समृद्धिको सपना देखिरहँदा हाम्रा ससाना बस्तीहरूमा जनताको निधारको नसा किन खुम्चिरहेको छ? पक्कै पनि उनीहरूको माग सुनवाई भएन। एउटा ढुङ्गाका कारण बस्तीबाट विस्थापितलाई सेनाले सहयोग गरेको छ। उनीहरूको हराएको खुसी फर्किएको छ। सेनाको कामलाई गाउँलेले सम्मान गरेका छौँ। हामीले बुझ्नुपर्ने विषय हो, हामी हाम्रै भूगोलमा असुरक्षित छौँ। हाम्रो भूसतह कमजोर बनिरहेको छ। डाँडाका हरिया रुखहरू मासिए, पहराका ढुङ्गाहरू बेच्यौँ, माटो कमजोर बनेको छ। डाँडा काँडा डोजर र एक्साभेटर दौडाएका छौँ विकासका नाममा। पहरामा ठुलो विस्फोट गराएका छौँ। त्यसैले हाम्रो विकासको वातावरणीय मूल्याङ्कन नगरी यस्तो काम गरिरह्यौँ भने सम्झनुहोस्, विपत्ति भोलि तपाईँको बस्तीमा पनि आउन सक्छ, हाम्रो बस्तीमा पनि आउन सक्छ। ख्याल गरौँ, सचेत बनौँ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।